जिउँदो लास सरी लडिरहेकी पूजा बहिनीलाई भेट्न आज हामी फेरि धरान 5 मा पुगेका छौँ। उहाँको आफन्त, दाजुभाइ, आमा, बुवा कोही पनि छैन। उहाँको श्रीमानको पनि भर्खरै मात्रै मृत्यु भयो र अहिले हामी यहाँ पुग्दाखेरि यी बहिनी निकै भावुक भएकी छिन्। हामीले एम्बुलेन्स लिएर आज यी बहिनीलाई भेट्न गएका छौँ र उहाँलाई हस्पिटलसम्म लाने निधो गरेका छौँ र सहयोग कसले कहाँ कहाँबाट गरे, कति सहयोग गरे भन्ने विषयमा पनि हामी सम्पूर्ण जानकारी राख्नेछौँ यो पुरा भिडियोमा।
बिजोग छ नि हौ, बिजोग छ, के गर्नु।
म त हिजो भिडियोमा देखेर आएको कि कस्तो त्यो भिडियो हेर्दा हेर्दा एकदम भावुक भइयो कि दुःख पनि लाग्यो होइन। भरेसम्म पनि म त्यो भिडियो हेरिसकेपछि सोचेँ, निन्द्रा पनि लागेन कि, निन्द्रै लागेन आफूलाई त्यो ठाउँमा हुँदा भन्ने जस्तै भयो कि।
मलाई रातै पनि निन्द्रा लागेन।
अनि एकदम हो त नि, एउटै त हो त मान्छे भइसकेपछि मेरो न अरू।
उसको समस्या हाम्रो समस्या होइन,
यो प्याम्पस हाम्रो कसो गरेर लगाइदिउँ दिदी?
यो चाहिँ उहाँहरूले कसरी भन्नु त आउनु त उहाँको
ल तपाईँहरूले यो प्याम्पस चाहिँ उहाँलाई लगाइदिनु अनि गाडी बोलाएर लैजाउँ होला नि त्यसो।
हुन्छ हुन्छ हस्पिटल लैजाउँ, यसरी छोड्नु हुँदैन त्यतिकै होइन, सबै बराबरी हो होइन।
त्यही त ल। हजुर हजुर,
अब मेरो आफ्नो मात्रै गर्ने भन्ने होइन, हामी मान्छे भइसकेपछि सबै बराबरी हुन्छ होइन।
ओहो,
हामीले मानवको हिसाबले गर्ने हो, मानवको हिसाबले नै उहाँहरूलाई मैले सुझाव गरेको हो, सल्लाह दिएको हो।
मानवताको हिसाबले गर्ने हो, परिवार सम्झिनुपर्छ जो जसलाई पनि। यो आउनु न तपाईँहरूले यहाँको जान्नुहुन्छ नि त सबै के कसो हो, कसले लागि
उहाँले लाउनु सक्नुहुन्छ यो?
मान्छेलाई त गरिबको लागि घर
उहाँहरूलाई एक्कासी देख्दाखेरि त म भित्रदेखि कहाँबाट भक्काना फुटेर आएर रुयो। मलाई त यता हुँदी पनि किन रुइछौ त्यसरी, त्यो त तैँले त के गरेको त्यस्तो, उसको लागि त रुनुपर्छ पनि भने मलाई हेर्नेहरूले।
त्यस्तो होइन, रोइन्छ नि, रुनुपर्छ नि
म उहाँ भाइहरूलाई देख्दाखेरि मेरो भक्काना फुटेर आयो क्या, अब यो बाँच्छ भनेर मलाई खुसीको भक्काना फुटेको रहेछ, खुसीको भक्काना फुटेको रहेछ क्या।
यहाँको। तपाईँ आफैले फोन गर्नुभएको रहेछ नि त होइन, देखेँ नि मैले त पुरै हेरेँ,
म रुएँ त, देख्नुभयो, हेर्नु न भिडियो, रुएँ त म, रुन आयो, एकदम रुन आयो। डाँडामा फुत्त निस्किनु भयो, निस्किने बित्तिकै ए भाइ यता यता उहाँ मान्छेको जीवन जान आँटिसक्यो भनेर रुएँ क्या म।
एकदम आत्तिराख्नु भएको थियो।
हजुर हजुर हजुर। जसको चाहिँ न आमा न बुवा न उहाँको श्रीमान न उहाँको दाजुभाइ कोही पनि नभएको एकजना बिजोग चेलीको चाहिँ भिडियो तपाईँहरूमा पस्केका थियौँ। अहिले चाहिँ देश तथा विदेशबाट केही सहयोग रकम आइसकेपछि अहिले यहाँ पछाडि एम्बुलेन्स देखिराख्नु भएको छ, बिरामी यहाँभित्र छ र हामीले चाहिँ हस्पिटल लिएर जाँदै गरेको अवस्था हो र अहिले चाहिँ हामी बाटोमा छौँ। त्यहाँमाथि धेरै हल्ला भएको कारणले गर्दा तपाईँहरूमा यो छोटो जानकारी राख्नको लागि हामी चाहिँ अहिले थोरै यहाँ बाटोमा आएर यो कुराकानी गरिरहेका छौँ। बिरामी रुङ्नको लागि उहाँ आमा, यहाँ दिदी अनि एकजना यहाँ बुवा पनि हुनुहुन्छ होइन? बुवा यता आउनु त, यता। उहाँ चाहिँ अब त्यो बिरामीको स्याहार सुसार गर्दै आउनु भएको छ नि।
स्याहार सुसार उहिलेदेखि दसैँ अगाडिदेखि नै मैले हेर्दै हेर्दै गर्दैछु उसको। अब हेर्दै गर्दा गर्दै उसको श्रीमान पनि अब त्यस्तै भएर खस्नुभयो, एक्सिडेन्ट भएर खस्नुभयो। अनि अहिलेसम्म मैले हेरिरहेको छु अहिलेसम्म।
अहिलेसम्म चाहिँ तपाईँको चाहिँ कोही पनि पर्दैन नि है?
हजुर,
पर्न त?
मेरो कोही पर्दैन, कोही।
उहाँ एक
मेरो श्रीमतीको चाहिँ साथी
ए तपाईँको श्रीमतीको चाहिँ साथी?
श्रीमतीको साथीको हैसियतले गर्दाखेरि उहाँले धेरै नै सङ्घर्ष गर्नुभएको छ,
जङ्गल मङ्गल जाँदाखेरि, जङ्गल मङ्गल जाँदा सँगै जान्थ्यो कि श्रीमतीको साथी हुनाले।
उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँ दमको पीडित पनि हुनुहुँदो रहेछ। उहाँले मलाई भन्नुहुन्थ्यो,
त्यो दिसा पिसा भएको कपडाहरू सबै तपाईँले धुइदिनु भयो?
उहाँले नै गर्नुभएको, उहाँले गर्नुभएको छ।
धुने होइन, अब छैन।
ए के नाम हो तपाईँको चाहिँ?
मेरो भीमबहादुर याक्खा हो।
भीमबहादुर याक्खा है।
हजुर,
कति वर्ष पुग्नुभयो?
म अहिले 66, 15 सालले कति हो र, 66 होला।
66 वर्ष। ठिकै छ बुवा, तपाईँको मानवता यो धर्म कहीँ हराउँदैन होइन, हामी सबैको। र अर्को कुरो हजुर
उहाँ दमको पीडित हो,
म नभएको भए चाहिँ अस्ति नै यो बहिनी जाइसक्ने थियो,
जाने हो,
मरिसक्थ्यो।
गुहुमा डुबेर मरिसक्ने थियो।
उहाँ र म नै हो साह्रो बल गर्ने चाहिँ उहाँ र म नै हो।
देश तथा विदेशमा जोडिनु हुने र पूजा बहिनीलाई चाहिँ बचाउ अभियानमा जोडिनु हुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अझै पनि हामीलाई फोन आइरहेको छ र सहयोगको लागि चिन्ता नगर्नु भाइ, हामी केही जो गर्दैछौँ अहिले चाहिँ तत्काल अस्पताल लिएर जानु भनेर चाहिँ हामीले सल्लाह सुझाव पनि दिनुभएको छ। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूले दिनुभएको यो साथ सपोर्टले गर्दाखेरि हाम्रो टिम अलिकति बलियो भएको अवस्था फिल त्यो महसुस भएको छ। र हाम्रो मिना सिन्जक दिदी हुनुहुन्छ, अलिकति वर आइदिनुहोस् न ल। उहाँ चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको चाहिँ सल्लाहकार हुनुहुन्छ मिना सिंहको होइन।
हजुर
हामी त अब सधैँ कुदिरहेको छौँ होइन।
हजुर
त्यहाँपरको घर पनि अब के कसो त्यो हामीले अपडेट पनि दिएको थियौँ होइन, जलेको घरको विषयमा पनि।
हजुर हजुर
र आज त्यहाँ चाहिँ धरान कति पो थियो?
धरान 17 डाँडा गोपा,
डाँडा गोपा। यहाँ चाहिँ आज धरान 5 मा होइन।
धरान 5।
यो हिजो त अब तपाईँ आउनु भएको थिएन, हामी मात्रै आयौँ, तपाईँको आफ्नै बिजी हुनुहुन्थ्यो होइन। भिडियो त देख्नुभयो होला होइन?
एकदमै
तपाईँलाई केही फिल त भएन त्यतिखेर?
होइन, म त एकदमै धेरै फिल गर्न सक्ने मान्छे हो होइन।
हजुर
अरूको समस्याहरू, अरू दुख बिमार भएको, अरू समस्यामा परेको कुराहरू चाहिँ मलाई यो त्यो मलाई नै परेको हो भनेर चाहिँ महसुस गर्ने मान्छे भएकोले गर्दा नै हामी सामाजिक कार्यमा लागिरहेका छौँ होइन।
हजुर हजुर
अनि धरान सत्रमा पनि ती आग लागि भयो अचानक ग्यास पड्केर, त्यता पनि तपाईँहरूको टिम, तिनजुरे अनलाइन टिम र तपाईँहरूको युनिटबाट नै त्यो उठान भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
अब कसैले भन्नुभयो होला, फोन गर्नुभयो होला, सुरुवात कसैले त गर्नुभयो होला, तर मिडियाको माध्यमबाट अलिकति सशक्त रूपमा चाहिँ तपाईँहरूले नै त्यहाँबाट चाहिँ आवाज उठाइदिनु भयो, सञ्चार माध्यममा सबैलाई देखाइदिनु भयो। म सधैँ भन्ने गर्छु दुःख बाँडौँ होइन, दुःख बाँडेपछि सजिलो हुन्छ होइन। मेरो दुःख अलिक
यो जस्तो हिजोको भिडियो त धेरैले पनि भन्दै थिए धरानकै रहेछ यो बहिनी, धरानमै बस्ने रहेछ, आफन्त कोही रहेन रहेछ, यो भिडियो चाहिँ मेयर हर्क साम्पाङसम्म पुर्याइदिनु भनेर कमेन्ट पनि आइरहेको थियो होइन धेरैले।
म चाहिँ पढेँ, मैले चाहिँ त्यो सम्झेँ पनि।
हजुर
मेयर साहबलाई एकदमै व्यस्त सेड्युलमा हुने व्यक्ति भएकोले गर्दा धेरै कुरा उहाँलाई थाहा हुँदैन, तर जब हामी उहाँको सहयोगीहरू चाहिँ यस्तो ठाउँहरूमा आइपुग्यौँ भने चाहिँ हामी पुगेको ठाउँमा चाहिँ उहाँले देख्नुहुन्छ, फेरि पनि उहाँले थाहा पाइहाल्नुहुन्छ।
उहाँले देख्नुहुन्छ। हजुर
र हामीले सहयोग गर्नु, तपाईँहरूले सहयोग गर्नु भनेको नै मेयर हर्क साम्पाङले गर्नु हो। र उहाँहरू सबै मेयर हर्क साम्पाङको समर्थक अनि श्रमदाताहरू उहाँहरू होइन,
हजुर
सबै
होइन त?
हजुर हजुर
हजुर हजुर, मेरो गणेश कुमारी सुन्दास।
तपाईँको नाम भनिदिनु त। सबै यहाँ श्रमदाता।
हजुर, गणेश कुमारी सुन्दास राई।
अनि अब एउटा कुरा चाहिँ म यहाँ के भनिहाल्नु पर्यो भन्दाखेरि अब दुःखमा नै हो साथ चाहिने भनेको होइन।
हजुर हजुर
उहाँलाई चाहिँ उहाँको अवस्था हिजो हेर्दाखेरि म त आउनलाई तयार भइरहेको थिएँ, अर्को कार्यक्रम परिहाल्यो र त्यो भयो र आज आयो भिडियो हेर्दा एकदमै दुःख लाग्यो।
हजुर
र अब यहाँ चाहिँ मनमा लागिरहेको खड्किरहेको कुरा चाहिँ के हो भन्दाखेरि अब आजबाट चाहिँ उपचार सुरु हुन्छ होइन। यी एम्बुलेन्समा बिरामीलाई राखिरहेका छौँ।
हजुर
मात्र 30 वर्षको हुनुहुँदो रहेछ पूजा विश्वकर्मा।
पूजा विश्वकर्मा।
पूजा विश्वकर्मा चाहिँ अनि छिमेकीले पहल गरिराख्नु भएको छ। अहिले मैले यहाँ सुन्दाखेरि चाहिँ उहाँ दिदीले चाहिँ, आदरणीय दिदीले चाहिँ तपाईँहरूलाई चाहिँ सम्पर्क गर्नुभएछ। सबैभन्दा चाहिँ यहाँ चाहिँ सम्पर्क गर्दाखेरि चाहिँ यो बिरामीले उपचार पाउँछ, सहयोग पाउँछ भन्ने खालको विश्वासले तपाईँहरूलाई गर्नुभएछ। अब त्यो विश्वास अझै बढ्दै जाओस् होइन। त्यही भएर त आज हामी सबैजना जुटेका छौँ। तपाईँहरू आउनु भएर मात्रै मलाई पनि थाहा भएको, म आफै धरानमा भएर पनि थाहा नभएको हो। र अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मेरो साइनो लाग्दैन, मेरो आफन्त होइन भन्ने होइन, मानवता सबैभन्दा ठुलो साइनो हो होइन। त्यसैले ऊ विश्वकर्मा ऊ अर्कै हो, हाम्रो कोही पर्दैन, किन केयर गर्ने भन्ने खालको भावना चाहिँ हामीले हटाएर हामी सबै मानव भनेको चाहिँ एउटै हो भन्ने हिसाबले होइन
त्यस्तो भावना राख्नु भएन।
हजुर हजुर
लाग्नु पर्यो। अब यो विशेष गरी छरछिमेक सबैभन्दा ठुलो हुन्छ। कहिले मलाई चाहिँ के लाग्छ भने आफन्तभन्दा पनि छिमेकी ठुलो हुन्छ होइन। अनि छिमेकीले नै अब पालै पालो तपाईँहरूले चाहिँ टेक केयर गरिदिनु होला होइन। दाइ एक्लै हुनुहुन्छ, अब बिरामीलाई चाहिँ हस्पिटल राख्नुपर्ने अवस्था भयो भने चाहिँ एउटा रात दाइले गर्नुहुन्छ, अर्को रात बहिनीले गर्नुहुन्छ, अर्को रात दिदीको कोही सक्ने जतिले चाहिँ तपाईँहरूले गरेर चाहिँ जसरी भने पूजा विश्वकर्मालाई चाहिँ नयाँ जीवन दिनु पर्यो होइन।
दाजुलाई सहयोग। हजुर
हामीले उसको जीवन बचाउन जीवन रक्षा गरिदिनु पर्यो भन्छौँ हामी चाहिँ।
जस्तो हिजो भिडियोमा हेरेको र प्रत्यक्ष हेरेकोमा चाहिँ के फरक देख्नुभयो?
सायद बहिनीलाई एक रातले केही विश्वास बढ्यो होला, तपाईँहरू आइदिनु भयो, मेरो अब कोही छ भन्ने खालको भयो होला। हिजोको भिडियोभन्दा आज अलिक उज्यालो देखेँ मैले चाहिँ होइन,
अनुहार अलिकति उज्यालो देख्नु होइन?
धेरै।
हजुर हजुर हजुर
उज्यालो देखेँ। त्यो मान्छेलाई आफ्नो त्यो विश्वासले पनि निको बनाउँछ। कसैले चाहिँ आर्थिक अभाव हुन्छ होइन, आर्थिक अभाव हुन्छ, कसैले 50,000 ल्याएर हातमा राखिदियो भने त्यसले आधी बिमार निको हुन्छ क्या होइन। हो त्यस्तो खालको धेरैवटा बिरामी पनि हामीले हेरेका छौँ। क्यान्सर पीडितहरू कति धेरै हामीले चाहिँ बचाएका छौँ, कति कति अहिले पनि अब सामाजिक काममै हिँडिरहेका छौँ। यसरी खबर आउँदाखेरि चाहिँ है, अब थाहा नै नपाउँदा त अब यही भएर मेयर साहबले पनि अब हामीले सबै गरिसकेपछि चाहिँ थाहा पाउनुहुन्छ। उहाँले त अब धेरै धेरै काम गर्नुपर्छ धरानैभरिको होइन। त्यसैले अब उहाँहरूले थाहा पाइहाल्नुहुन्छ। हामी सबै एकजुट भएर पूजा विश्वकर्माको जीवनलाई रक्षा गरौँ होइन त।
हजुर, उहाँको कोही नै छैनन्, अब के गर्नु।
आफ्नो तर्फबाट सक्ने हिसाबले कसैले सघाएर, कसैले आर्थिक सहयोग गरेर होइन त, कसैले केयर गरेर।
हजुर
अघि उहाँले सिरक सिरानीको म्यानेज गरिराख्नु भएको थियो, मैले हेरेँ। अनि उहाँ चाहिँ म बिरामीसँग जान चाहन्छु भनेर चाहिँ तयारी भइराख्नु भएको छ।
हजुर, म पनि आएको सहयोग गर्नुको लागि।
यो सबैभन्दा ठुलो सहयोग हो नि त होइन। यसरी नै सबै हो।
सहयोग धर्म ठुलो हो, योभन्दा ठुलो धर्म अरू केही पनि होइन।
अब यसरी नै हामी जुट्यौँ भने अब आर्थिक सहयोग अब अवश्य चाहिन्छ हस्पिटल लगिसकेपछि।
हजुर।
अब टाढा टाढा जसले जोसँग जे छ त्यही दिनुहोस्, होइन।
आर्थिक स्थिति अनुसार होइन,
आर्थिक स्थिति कमजोर छ, उहाँको घर छैन, परिवार छैन, पहिल्यैदेखि त्यस्तै हुँदो रहेछ। मान्छेको आफ्नो आफ्नो जीवन भोगाइहरू हुन्छन्, हामीले कसैलाई तल त्यस्तो गरेर अन्डरस्टिमेट गरेर भनेको होइन, जे अवस्था छ त्यो भनेको हो होइन। सधैँ भन्ने गरेछौँ हामी, हुनेहरूले नहुनेहरूलाई हेरौँ होइन, सकेसम्म सहयोग गरौँ र उहाँको जीवन रक्षा गरौँ नै।
सकेसम्म सहयोग गरौँ हजुरहरूले।
हो नि, अब उसको जीवन जान आँटेको छ, बल्ल बल्ल आउनुभएको छ भने त आइ त पुग्नुहुन्थ्यो, तर मलाई खुसीको भकाना आयो क्या।
अब राम्रो हुन्छ, अब राम्रो हुन्छ।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूमा जुन पूजा विश्वकर्मा बचाउ अभियानको लागि चाहिँ जति पनि जना जोडिराख्नु भएको छ सबैलाई एकमुष्ट नमस्कार, धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। र अहिले भर्खरै मात्रै अब उहाँको चाहिँ उपचार सुरु भएको छ। अब हस्पिटलमा के कति खर्च लाग्छ त्यो हामीलाई थाहा भएन, अब कति के लाग्छ त्यो सम्पूर्ण कुराहरू तपाईँहरूमा अपडेट राख्दै जानेछौँ। र अहिलेको अवस्थामा चाहिँ पूजा बहिनीको लागि अहिले चाहिँ सहयोग भनेको त्यही हो, आर्थिक सहयोग नै एकदमै खाँचो छ। उहाँको कोही पनि छैन वास्तवमा भन्नुपर्दाखेरि। हामी सबैजना जति पनि यहाँ जोडिएका छौँ त्यो पूजा बहिनी बिरामी यहाँ एम्बुलेन्समा सुतिराखेकी छिन्, उहाँ कोही पनि होइन हाम्रो, उहाँ कसैको आफन्त केही होइन, न नाता गोता केही पर्दैन। यो बहिनीको न आमा छ न बाउ, आमा के अरे दाजुभाइ माइती कोही कोही छैन। भएको एउटा श्रीमान थियो, त्यो श्रीमान पनि अटोमा दुर्घटना भएर उहाँको पनि मृत्यु भयो। मृत्यु भएको पनि कति एक हप्ता 7 दिन भयो होइन, हिजो 6
आज 7 दिन भयो, आज 7 दिन
16 दिनसम्म तडपिनु भयो उहाँ, 16 दिन पछाडिदेखि चाहिँ खस्नुभयो।
दिन भन्दै हुनुहुन्थ्यो, खस्नु भयो होइन।
हजुर, घरमा मर्नुभयो, घरमा खसेपछि अनि लिएर लास लिएर जानुभयो उहाँहरूले।
योभन्दा दुःख हजुर
त्यहाँदेखि उहाँलाई त वास्ता बिस्तै छैन नि, अब
बिरामीलाई थाहा नै छैन,
बिरामी
बिरामीलाई थाहै छैन,
बिमारलाई थाहै छैन।
थाहै छैन होइन,
जिउँदो लास भएर चाहिँ उहाँ सुत्नु भएको छ।
हिजो इन्टरभ्यू गरौँ भन्दाखेरि
अब के गर्नु,
योभन्दा दुःख
के भन्दा दुःख
के हुन्छ
के हुन सक्ला र होइन।
केही हुँदैन। अब यो उपचार गरिसकेर आएपछि पनि यसको घरमा खानेकुरा केही छैन, लाउने
एकैछिन
अनि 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 दिने मान्छे पनि छैन फेरि,
लुगा पनि छैन, केही छैन यसको। अब त्यत्तिकै बिचरा बुढाबुढी दिने मान्छे पनि छैन।
दिने मान्छे कोही छैन।
अनि कस्तो अचम्म। पक्कै पनि यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। हामी अब यो बाटोमा थोरै कुराकानी गऱ्यौँ र हामी सिधै लाग्छौँ हस्पिटलतर्फ। ल बसौँ बसौँ बसौँ। तपाईँ पनि गाडीमै बस्ने? ए हो र? ल ल ल ल ल उसो भए अट्छ त? ल ल ल ल हुन्छ, त्यहाँ बोक्नु न बोक्नु न, उतै पाउँछ उतै पाउँछ आमा। हामी पनि सँगसँगै अटिन्छ त हो। फेरि यहाँ मिना दिदीलाई चेप्टाउनुहुन्छ है हाम्रो प्यारी दिदीलाई। ल ल ल ल ल हामी पनि पछि पछि हुन्छौँ। अहिले चाहिँ हामी यो धरानमा रहेको ठुलो हस्पिटल जुन घोपा क्याम्प भनेर चिनिन्छ त्यहाँ आइपुगेका छौँ, जुन चाहिँ बिरामी पूजा विश्वकर्मालाई लिएर उहाँको श्रीमानको एक हप्ता अघि मात्र निधन भएको थियो भने उहाँको आफन्त आमा बुवा कोही पनि नभएको अवस्थामा अहिले चाहिँ उहाँलाई यो हस्पिटलमा लिएर आएका छौँ। र यहाँ रुङ्ने पनि कोही पर्दैन, तैपनि मानवता हराउँदैन भन्दै हामीले यहाँ भित्र पनि लगिसकेपछि डाक्टरलाई पनि सबै कुरा जानकारी गराएका छौँ। एकदमै कसै पनि नभएको एउटा पीडित जुन पूजा विश्वकर्मा, उसको चाहिँ कोही आफन्त थिएन र भर्खरै मात्रै हामीले चाहिँ घोपा क्याम्पमा ल्याइपुर्यायौँ। र यहाँनिर चाहिँ जो बिल मेरो हातमा आएको छ 7,460 रुपियाँ, त्यति चाहिँ तिर्यौँ र बाँकी औषधि लिएर आउनु भनेर चाहिँ उहाँहरूले पठाउनु भएको छ। हामी चाहिँ औषधि लिन जाँदैछौँ बाहिर। र यहाँनिर चाहिँ अब उहाँको आफन्त कोही पनि छैन, त्यो भएको कारणले गर्दा अब यो औषधि लिनको लागि हामी यहाँ बाहिर जाँदैछौँ फार्मेसीमा। यहाँ औषधिहरू पनि निकै धेरै यहाँनिर लेखिदिनु भएको छ। यो बिल हो, 7,000 कति 400 कति 60 रुपियाँ कति छ यहाँनिर चाहिँ टोटल यहाँ तल लेखेको होला। यो चाहिँ अब यो बिल हो है, यो चाहिँ औषधिको बिल हो, औषधि लिएर आउनु भन्नुभएको छ। अब उहाँको आफन्त कोही छैन, यो आएको आफन्त कोही भइदिएको भए चाहिँ लु तपाईँले यो हस्पिटलको कामहरू गर्नु है भनेर छोडेर हिँड्नु पनि हुन्थ्यो, अब कोही पनि छैन। सम्पूर्णमा म यो जानकारी गराउँछु, जसको चाहिँ जुन पूजा विश्वकर्मा, जसको चाहिँ आमा बुवा दाजुभाइ कोही पनि छैन र उहाँको श्रीमानको पनि केही दिन अघि मात्र मृत्यु भएको थियो र उहाँको कोही आफन्त कोही नभएपछि हामीले एउटा भिडियो तपाईँहरूमाझ पस्केका थियौँ र अलिअलि सहयोग आएको थियो र त्यो सहयोग आएको कारणले गर्दा अहिले चाहिँ हामी यहाँ चाहिँ धरानको घोपा क्याम्पमा आइपुगेका छौँ। भर्खरै मात्रै मैले चाहिँ यहाँनिर यो टेस्टहरू गर्नुपर्दो रहेछ, यो सबैको बिल काटेर लिएर आउनु भनिसकेपछि यहाँ मैले चाहिँ लगभग लगभग 7,160, जम्मा जम्मी 7,460 रुपियाँ रहेछ। र यो बिल काटिसकेपछि यहाँ हस्पिटलमा चाहिँ हस्पिटलले औषधि लिएर आउनु भनिसकेपछि हामी चाहिँ अहिले यहाँ औषधि लिनको लागि
के ल्याएर आउनुभयो खेम सर?
यो औषधि हो,
औषधि हो?
औषधि अब थुप्रै छ यहाँ, उता ढिलो हुन्छ होला, छिटै जाउँ न ल।
ओ बिरामीको लागि हो?
हजुर हजुर।
ओ ल ल ठिक छ जाउँ।
पूजा बहिनीको लागि डाक्टरले लेखिदिए अनुसारको औषधि लिएर हामी पुनः हतार हतार घोपा क्याम्पभित्र लाग्यौँ र घोपा क्याम्पभित्र एकैछिन बहिनीलाई छोडेर हामी बाहिर लाग्यौँ। उहाँको कुनै कपडा रहेन रहेछ। हामीले एकसरो कपडा किनिसकेपछि उहाँलाई पुनः फेरि भेट्न भित्र गयौँ।
न्यानो त्यो एक बिरामीले लाउने नि त्यो नाइटी टाइपको सर्ट छिराउने पातलो पातलो सानो सानो पातली छ। कति छ यिनीहरूको मूल्य? मिलाएर दिनु ल। अरू म्याट छ, कालो म्याटहरू। उठ्नु न दिदी।
हुने रहेछ, हुने रहेछ,
यो नै लगिदिउँ।
यही लगिदिउँ यही।
त्यसको स्वेटर त्यसको भन्न आयो, सरी। एकजना आँट्ने कति होइन, एउटा ऊ डबल दिनु, कहिलेकाहीँ उहाँलाई पालो दिनुपर्ने अवस्था हुँदा दुईवटाजना आउन पनि पर्छ कि। अनि पछाडि काम पनि लाग्छ नि त यो होइन। यसको ल मूल्य यो त्योदेखि भन्दा माथिको साइज यही हो। लु यिनीहरूको मूल्य एकदम मिलाएर दिनु ल। हामीले पनि यो एकदमै सबै च्यारिटीबाट चाहिँ एकजना बिरामी ल्याएको छौँ यहाँ होइन। उहाँको कोही पनि छैन, आफन्त कोही पनि नभएको, अनि सबै उहाँ चाहिँ हामीले चाहिँ ल्याएर चाहिँ उपचार गराउँदैछौँ। तपाईँहरूले पनि अलिकति डिस्काउन्ट गरेर दिनु न। यहाँ बिपीमा भर्खर जोइन गरेको छ। ल
एम्बुलेन्सले एक रुपियाँ पैसा लिएन, एम्बुलेन्सले एक रुपियाँ पैसा लिएन, सहयोग गरेर होइन, लिनु भएन,
कसले लिएन हो? ए ल, एम्बुलेन्सले पनि पैसा लिनु भएन रहेछ होइन। तर त्यो त राम्रै रहेछ, निको हुन्छ त्यो कि यो स्याहार नपुगेको र बिरामी भएको रहेछ।
हुन्छ हुन्छ हुन्छ, अब यो पछिसम्म पनि लाउँछ।
अब सबैजनालाई चाहिँ सबैजनाले चाहिँ मिलेर निको बनाएर लु सबैमा डिस्काउन्ट तपाईँको तर्फबाट होइन। उहाँहरूको कोही परिवारै नभएको भने सकिगयो नि त्यो। हुन्छ त। कसो आउनु त तपाईँ अगाडि आउनु ल।
नफुट्नु भयो, यो चाहिँ फुट्छ।
कति राम्रो बोल्नुहुन्छ होइन, नरम, कति नरम।
नफुट्ने चाहिँ कुन चाहिँ हो?
यो
ए हो, त्यही लग्नु न त्यो।
नफुट्ने चाहिँ लगिदेऊ न।
हामी धन्यवाद पनि दिन चाहन्छौँ है।
कति भयो विक्रम?
4600।
4600। एकदम उहाँले पनि त्यो अवस्था सुनेपछि चाहिँ
4000, यसमा 600 काट्नुहोस् है।
उहाँले यो ब्याग चाहिँ सित्तैमा के अरे त्यो डकुमेन्ट्सहरू राख्न होइन, बिलहरू राख्नलाई उहाँले पनि स्पोन्सर गर्नुभएको छ। अनि सबै सामानहरू लाउने लत्ता कपडाहरू सबै धेरै डिस्काउन्ट मूल्यमा दिनुभएको छ, हामीले थाहा पाइहाल्यौँ होइन। तपाईँलाई पनि हामी सहयोगको लागि आभार व्यक्त गर्दछौँ होइन। अब उपचार गर्न कति समय लाग्छ, सबैजना जुटेर चाहिँ के अरे हाम्रो पूजा विश्वकर्माको जीवन रक्षा गर्नु पर्यो होइन। एम्बुलेन्सवालाले चाहिँ उहाँको कन्डिसन सबै बुझेर चाहिँ एम्बुलेन्स चार्ज पनि उहाँले सहयोग गर्नुभएको छ पूजा विश्वकर्माको लागि। विशेष गरी मिडियाहरू तिनजुरे अनलाइन मिडिया ग्रुप्स छ यहाँ हाम्रो, उहाँहरूको टिमले चाहिँ यो कुरालाई चाहिँ उठान गर्नुभएको छ। फोन गर्ने चन्द्रकुमारी दिदीलाई पनि हामी आभार व्यक्त गर्दछौँ, तिनजुरे अनलाइन मिडिया ग्रुप्सलाई पनि आभार व्यक्त गर्दछौँ र जसले सहयोग पठाउनु भएर यो सहयोगहरू हामी लाँदैछौँ उहाँहरूलाई पनि आभार व्यक्त गर्दछौँ। र यतिले मात्रै पनि उहाँको उपचार सम्भव हुँदैन र सबैजना चाहिँ जसले यो मिडियाहरू हेर्नुहुन्छ तपाईँहरूले आफ्नो तर्फबाट सकेको सानो भए पनि सहयोग गर्नुभयो भने चाहिँ पूजा विश्वकर्माको जीवन रक्षा गर्न सक्छौँ। सबैलाई अपिलै पनि गरेँ मैले मेरो तर्फबाट पनि।
फोन नउठाएको भाइ पनि भन्नुभयो होइन होइन, अनि लडिँदैन।
रुनुभयो, यता लड्नुहुन्छ है फेरि मिडियाकर्मीहरू।
र अहिले चाहिँ हामीले के के सामान लिएर आउँदै आयौँ भन्ने कुरा चाहिँ हामीले त्यहाँ भिडियोमा देखाइरहेका छौँ। जुन जे हुन्छ जति जे भएको बरु हस्पिटल लिएर जाउँ भन्ने हिसाबले हामीले चाहिँ हिजो बनाएको भिडियो, हाम्रो टिमले बनाएको भिडियो हामीले सार्वजनिक गरेका थियौँ र आज हस्पिटल लिएर आएको छौँ होइन। सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मैले अघि पनि भनिसकेँ, अब उहाँको चाहिँ कोही पनि छैन, अनि कोही नहुनेको चाहिँ हामी हुनुपर्छ अथवा कोही नहुनेको चाहिँ साथमा भगवान् हुन्छ अरे होइन।
हजुर, हजुर
उहाँ भगवान्कै कृपाले गर्दाखेरि हामी सबै एक ठाउँ जुटिरहेका छौँ होइन।
हजुर हजुर
पूजा विश्वकर्मालाई को जीवन बचाउनको लागि पूजा विश्वकर्मा जीवन बचाउ अभियानमा जसरी यो मिडिया ग्रुप्स तिनजुरे अनलाइन मिडिया ग्रुपले सहयोग गर्नुभएको छ, चन्द्रकुमारी दिदीले, छरछिमेकहरूले सहयोग गर्नुभएको छ।
हजुर
अहिले त हाम्रो सबै के अरे उहाँहरूले सबैभन्दा पहिला हिजो चाहिँ रिपोर्टिङ गरिसक्नु भएपछि दाताहरू जोडिनु भएछ, दाताहरूले सहयोग पठाउनु भयो।
हजुर
अनि पूजा विश्वकर्मालाई अहिले हामीले इमर्जेन्सी वार्डमा राखिरहेका छौँ, उपचार सुरु भइसकेको छ होइन। उहाँको कोही नभएको केही नभएकोले गर्दाखेरि सबै अब तपाईँ हामीले नै जुटेर चाहिँ सहयोग गर्नुपर्ने अवस्था आएको छ होइन। मान्छेले सबैभन्दा ठुलो कुरा मानव सेवा होइन, मानवताभन्दा ठुलो कुरा केही पनि छैन। सबैजनाले हाम्रो अभियानमा पूजा विश्वकर्मा बचाउ अभियानमा चाहिँ तपाईँहरूले पनि जोडिएर आफ्नो तर्फबाट सकेको थोरै भए पनि सहयोग गरिदिनु भयो भने चाहिँ एउटा व्यक्ति भर्खर 30 वर्षको लह लह जीवन होइन, जसको चाहिँ श्रीमान एक हप्ता मात्रै स्वर्गारोहण हुनुभएको छ, टेम्पो एक्सिडेन्टबाट चाहिँ उहाँको चाहिँ घाइते मृत्यु भएको रहेछ एक हप्ता अगाडि।
मृत्यु भयो।
अनि त्यस पछाडि उहाँलाई केही थाहा पनि छैन अहिले होइन। त्यसैले उहाँलाई चाहिँ हामीले बचाउन जरुरी ठान्यौँ। त्यसैले हाम्रो अभियानमा तपाईँहरूले पनि जोडिएर सहयोग गरिदिनु होला भनेर चाहिँ म अपिल गर्न चाहन्छु।
हजुर, पक्कै पनि मैले अघि नै भने उहाँ जुन पूजा विश्वकर्माको लागि चाहिँ खासै धेरै सहयोग उठेको छैन। तसर्थ यो भिडियो हेर्दै हुनुहुन्छ भने पूजा बहिनीलाई बचाउनको लागि म पनि थोरै केही सहयोगहरू गर्न चाहन्छु भनेर चाहिँ हामीलाई फोन गरिदिनु होला। र हामी चाहिँ पूजा बहिनीको लागि चाहिँ अहिले हामी नै हस्पिटलमा रुङ्ने पनि हामी नै, कोही छैन अब उहाँको होइन, र औषधि लिएर आउने पनि हामी नै, अरू कोही छैन उहाँको आफन्त।
सबै।
त्यही भएको कारणले गर्दा सकेको सहयोग गरिदिनु होला र पूजा विश्वकर्मालाई चाहिँ बचाइदिनु होला पनि भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। अब भित्र हस्पिटलमा ढिलो पनि हुन्छ ल, जाउँ है हामी घोपाभित्रै छौँ, हामी जाउँ जाउँ, हिँड्नु हिँड्नु। सहयोगी दाताहरूको नामावली यस प्रकार रहेको छ। बेलबहादुर विक, त्रियुगा नगरपालिका, अजिङ्गारे गाउँ, उदयपुर, हाल मलेसियाबाट रु 14,500। पेम्बा टासी शेर्पा, उहाँको मकालु गाउँपालिका वार्ड नम्बर 2 सङ्खुवासभा, हाल काठमाडौँबाट उहाँले रु 12,500 सहयोग गर्नुभएको छ। त्यसपछि बल सुब्बा, उहाँको चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ, उहाँले रु 14,000 सहयोग गर्नुभएको छ। ज्योति परियार, ठेगाना नुवाकोट, उहाँले रु 2,000 सहयोग गर्नुभएको छ भने शेरबहादुर विक, ठेगाना गाईघाट उदयपुर, उहाँले रु 2,000 सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।